नमस्कार, टेक्निकल स्कुल युट्युब च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा क्युबेसिक प्रोग्रामिङमा रिभर्स अर्डरको फन्डालाई क्लियर गर्न गइरहेका छौँ। आज यस भिडियोमा हामी सिक्नेछौँ रिभर्स अर्डर के हो, यसलाई कसरी प्रिन्ट गर्ने र यसलाई चाहिँ हामी सब प्रोसिडर र फङ्सन प्रोसिडरको प्रयोग गरेर पनि प्रिन्ट गर्न सिक्नेछौँ यसै भिडियोमा। र यस भिडियोको अन्तिममा चाहिँ हामी एरेलाई रिभर्स अर्डरमा राख्न पनि सिक्नेछौँ। त्यसैले म अनुरोध गर्दछु कि तपाईँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब कुरा गरौँ रिभर्स अर्डर के हो त। जस्तै मसँग एउटा वर्ड छ, फर सपोज NEPAL Nepal, र यसको रिभर्स अर्डर हुन्छ LAPEN। That means अब लास्ट क्यारेक्टरबाट रिड गर्ने, यसलाई भन्छ रिभर्स, उल्टो, ठिक छ। अब रिभर्स अर्डर चाहिँ अब स्ट्रिङ मात्रै नभएर क्यारेक्टर पनि, क्यारेक्टर मात्रै नभएर नम्बर पनि हुनसक्छ। जस्तो कि 1 2 3 4 5 छ भने यसको रिभर्स अर्डर अब 4 5 3 2 1 हुने भयो। अब यही प्रोग्रामलाई आज हामी बनाउनेछौँ क्युबेसिकमा। पहिला सिम्पल प्रोग्राम बनाउँ, CLS INPUT input enter any string, त्यसलाई चाहिँ हामी एस डलरमा राख्छौँ। अब यसमा लुप लगाउँछौँ, sorry S dollar for looping variable I माने I equal to, अब यसमा रिभर्स अर्डरमा रिड गर्नका लागि उसले इनपुट गरेको, युजरले इनपुट गरेको स्ट्रिङको लास्ट क्यारेक्टरबाट रिड गर्न सुरु गर्नु पर्यो, ठिक छ। त्यसैले हामी राख्छौँ len of S dollar, len एउटा library function, to 1, last character to first character 1सम्म read गर्नको लागि हामीले लुपलाई उल्टो राख्यौँ। त्यसैले अब यसमा एसटी स्टेप -1 पनि गर्नुपर्ने छ, किनकि यो डिसेन्डिङ अर्डरमा आउनु छ। त्यसैले अब यसमा हामी गर्छौँ नेक्स्ट I loop complete गर्नको लागि। अब अन्तिम क्यारेक्टरबाट रिड गर्नलाई मैले आर डलर भेरिएबल क्रिएट गरेँ र मिड डलर एउटा लाइब्रेरी फङ्सन, यसले चाहिँ जुन स्ट्रिङको क्यारेक्टरलाई रिड गर्न मद्दत गर्छ। अब एस डलरको क्यारेक्टरलाई रिड गर, आईवटा क्यारेक्टरबाट रिड गर्न स्टार्ट गर र एउटा मात्रै क्यारेक्टर रिड गर प्रत्येक लुपमा, एउटा लुपमा एक क्यारेक्टर, ठिक छ। अब आर डलरमा के भ्यालु आयो त हामी हेर्छौँ एकछिनमा, R dollar print R dollar गरेर, ओके F5 NEPAL, suppose मैले यो टाइप गरेँ भने यसले उल्टो अर्डरमा प्रिन्ट गरिदिएको छ LAPEN, ठिक छ। यसको मतलब यसले के गर्यो भन्दाखेरि length of I dollar, length of S string NEPL यसमा 1 2 3 4 5 क्यारेक्टर, ठिक छ। भनेपछि फर्स्ट लुपमा भ्यालु अफ I 5 हुन्छ र आर डलरमा के बस्छ भने मिड डलर एस डलरले रिड गरेर आईवटा क्यारेक्टरबाट एउटा आईवटा character, that means value of I यो केसमा चाहिँ 5 छ, त्यसैले फिफ्थ क्यारेक्टर रिड गर्यो, एउटा मात्रै क्यारेक्टर जुन चाहिँ यल छ, ठिक छ। अब अर्को लुपमा चाहिँ value of I step -1, 5 - 1 हुन्छ, त्यो भनेको 5 - 1 equal to 4, fourth क्यारेक्टरबाट read गर र एउटा मात्रै क्यारेक्टर, त्यतिखेर चाहिँ उसले ए क्यारेक्टर रिड गर्छ। त्यसै अर्को लुपमा पी ई एन यसरी लुप चल्दै गर्छ र यसले लास्ट डिजिटबाट स्ट्रिङको प्रिन्ट गरिरहेको छ। अब यसैलाई अब कम्बाइन फर्ममा राख्नु पऱ्यो स्ट्रिङलाई, त्यसको लागि मैले B dollar equal to B dollar plus R dollar, R dollar, oh sorry R dollar यो राख्यो भने अब बी स्ट्रिङमा चाहिँ हाम्रो रिभर्स अर्डर हुन्छ। Print reverse order equal to कहाँ छ त बी डलरमा, होइन, Okay F5 NEPL reverse order equal to LAPN, यसरी प्रिन्ट भयो रिभर्स अर्डर। अब सेम प्रोग्रामलाई हामी के गर्छौँ त सब प्रोसिडरमा डाल्नेछौँ। Okay, let's start. DECLA declare, DECLARE, okay, declare sub REV, मैले यति मात्रै राखेँ REV, र यसमा म राख्छु पेरिमिटरको रूपमा एस डलर, CLS input, अघिको same program enter any string, त्यसलाई फेरि हामी एस डलरमा राख्छौँ र सब प्रोसिडरमा कल गरिन्छ, मेन मोडलमा कल, हाम्रो फङ्सन सब प्रोसिडरको नेम छ REV S dollar, okay, यसलाई कल गरियो, इन्ट गरियो। अब सब प्रोसिडर डिफाइन गर्नु पऱ्यो, right, SUB sub REV S dollar, यो अन्तिममा इन्ट सब हुन्छ। अब फेरि त्यही प्रोसेस यहाँ पनि हेर्छ, for I equal to LN len of S dollar to 1 step -1 ओके, लुप कम्प्लिट गरौँ पहिला, नेक्स्ट I. अब रिड गर्नु पऱ्यो, read R dollar equal to meet library function S डलरलाई read गरेर आईवटा क्यारेक्टरबाट एउटा प्रत्येक लुपमा, र b equal to b dollar plus R dollar. Okay, b डलरमा चाहिँ हाम्रो के छ, रिभर्स अर्डर छ। यसलाई प्रिन्ट गरिदिउँ यहाँनिर लुपभन्दा बाहिर निस्किसकेपछि print reverse order SORDR O reverse order equal to b dollar, that's it. Okay, F5, enter any string QBASIC QBasic QBasic, reverse अर्डरमा print भइरहेको छ। यसरी चाहिँ यो प्रोग्रामलाई हामीले फङ्सन सरी सब प्रोसिडरको प्रयोग गरेर पनि गऱ्यौँ। अब यसमा एउटा कुरा ध्यान राख्नु होला, हामीले डिक्लेयर नगरिकन पनि प्रोग्रामलाई रन गर्न सक्छौँ। हाउस, ओके, तर हामीले डिक्लेयर राख्दा राम्रो, राइट। अब यही प्रोग्रामलाई फेरि हामी फङ्सन प्रोसिडरको प्रयोग गरेर गर्न गइरहेका छौँ। यसको लागि फेरि डिक्लेयर गर्नु पर्यो, डिक्लेयर फङ्सन। फेरि अब फङ्सन प्रोसिडरमा चाहिँ ध्यान दिनुपर्छ, किनकि फङ्सन प्रोसिडरले भ्यालु रिटर्न गर्छ, राइट। मेन मोडलमा भ्यालु रिटर्न गर्छ फङ्सन प्रोसिडरले। त्यसैले फङ्सन प्रोसिडरको नेम दिँदाखेरि ध्यान दिनुपर्छ यसले कस्तो खालको भ्यालु रिटर्न गर्छ। यदि न्युमेरिक भ्यालु रिटर्न गर्छ भने फङ्सन प्रोसिडरको नेम पनि न्युमेरिक राख्नु पर्यो। न्युमेरिक that means अब आरइबी डलर राख्नु भएन अन्तिममा। त्यसैले अब यसमा चाहिँ रिभर्स के त अर्डर, that means त्यो के हो त क्यारेक्टर हो, क्यारेक्टर यानि कि स्ट्रिङ हो। स्ट्रिङ रिटर्न गर्नुपर्ने भएको हुनाले अब यसमा चाहिँ हामी डलर साइन राख्छौँ। याद गर्नु होला, अगाडि हामीले जुन सब प्रोसिडरको प्रयोग गरेका थियौँ त्यसमा कुनै पनि आरइबी डलरको पछाडि के थिएन त, डलर साइन थिएन, ठिक छ। अब यसमा चाहिँ कल गर्नु पर्दैन, भ्यालु रिटर्न गर्दैन सब प्रोसिडरले, त्यसैले यसमा चाहिँ हामीले डलर साइन राखेनौँ। तर फङ्सन प्रोसिडरको प्रयोग गर्दाखेरि चाहिँ हामीले डलर साइन राख्नुपर्ने हुन्छ, किनकि फङ्सन प्रोसिडरले भ्यालु रिटर्न गर्छ। त्यसैले आरइभी डलर प्यारामिटरमा फेरि मैले एस डलर राखेँ, यो चाहिँ अब फङ्सन प्रोसिडरमा भ्यालु पास गर्नका लागि। र गर्छौँ सिएलएस, फेरि त्यही program enter any what string S dollar. यसमा एस डलरको ठाउँमा अरू पनि राख्दा हुन्छ, अहिलेको लागि मैले एस डलर नै राखेँ। अब के त कल त हुँदैन, त यसलाई कुनै पनि एउटा भेरिएबललाई रिफरेन्स मान्नु पऱ्यो। ओके, मैले RE dollar equal to REV dollar S dollar यसरी कल गरेँ यसलाई र प्रिन्ट गरेँ REVRS reverse ORDR reverse order equal to RE dollar, ठिक छ। इन्ट। अब फङ्सन प्रोसिडर डिफाइन गर्नु पऱ्यो, FUNCTION RAR FUNCTION function REV dollar S dollar int function. अब यसमा पनि त्यही प्रोसेस गर्छौँ, फेरि लुप चलाउँछौँ, for I equal to no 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 LEN len of S dollar to 1 step minus 1, यो भयो। नेक्स्ट NE next I, फेरि पनि त्यही प्रोसेस, are डलरले के गर्छ त मिड डलर एस डलरले रिड गर्छ आईवटा क्यारेक्टरबाट प्रत्येक लुपमा एउटा क्यारेक्टर। अब बी डलरमा फेरि के हुन्छ त रिभर्स अर्डर बसिन्छ, B dollar equal to B dollar plus R dollar. अरे यार, ल अब नेक्स्ट I value return गर्नु पऱ्यो। भ्यालु रिटर्न गर्नको लागि हामी फङ्सन प्रोसिजरलाई चाहिँ रिफरेन्स मान्छौँ। आरइबी जुन चाहिँ छ आरइबी डलर, आरइबी डलर जुन हाम्रो यो फङ्सन प्रोसिजरको नेम छ यसलाई राख्छौँ इक्वल टु बी डलर, किनकि बी डलरमा भ्यालु के छ त रिभर्स अर्डर हाम्रो बी डलरमा छ। अब बी डलरको भ्यालु कहाँ पास हुन्छ, आरइभी यसमा पास हुन्छ। आरइबीलाई कहाँ कल गरियो त प्रोग्रामको मेन मोडलमा यहाँनिर, ठिक छ। अब आरइभी डलर एस डलरको भ्यालु कहाँ गयो, आरईमा गयो। आरईलाई कहाँ प्रिन्ट गरियो, यहाँ प्रिन्ट गरियो, print reverse order equal to. यसरी चाहिँ फङ्सन प्रोसिडरमा भ्यालु पास हुँदै जान्छ, ठिक छ। F5 test गरौँ फेरि PROGRAM program program, right. यसरी रिभर्स अर्डरमा प्रिन्ट भइरहेको छ। यो भयो। अब सिम्पल यसमा चाहिँ हामी नम्बर पनि रिभर्स अर्डरमा प्रिन्ट गर्न सक्छौँ, होइन।
अब चाहिँ हामी एरेलाई रिभर्स अर्डरमा राख्न सिक्नेछौँ। यो त भयो अब फङ्सन प्रोसिड्युर र सब प्रोसिड्युरको कुरा। अब एरेलाई रिभर्स अर्डरमा कसरी राख्ने त? ओके, सिम्पल प्रोग्राम देखाउनेछु। सिएलएस हामी लगभग अन्तिमतिर आइसक्यौँ। अब फर एरे, राइट, डिआइएम डिम, हामी 5वटा नम्बर इनपुट गर्छौँ र त्यसलाई चाहिँ रिभर्स अर्डरमा राख्न सिक्नेछौँ। डिम एनयुएम नम 5, यसरी एरे भेरिएबल डिक्लेयर हुन्छ। फर I equal to, पहिला एउटा म्यासेज दिउँ न युजरलाई, के भनेर दिने भन्दाखेरि इन्टर एनी 5 नम्बर्स, यसरी। अब for I equal to 1 to 5 र इनपुट इन्टर अ नम्बर, यसलाई चाहिँ हामी नम आईमा राख्छौँ। नेक्स्ट I. अब यति गर्दाखेरि 5वटा नम्बर इनपुट हुन्छ। 1 2 3 4 5 नम्बर्स, 2 3 5, यसरी 5वटा नम्बर इनपुट भयो। अब यसलाई चाहिँ रिभर्स अर्डरमा राख्नु पऱ्यो। एकदमै सजिलो छ रिभर्समा राख्नको लागि, ठिक लुपलाई उल्टो राखिदिने। फर वेट वेट वेट, पहिला आरइभिआरएस रिभर्स अर्डर is भनेर यहाँनिर देखाउनेछौँ। त्यसपछि लुपभित्र फर I equal to, अब यहाँ चाहिँ 1 to 5 गरिएको थियो भने यसमा 5 to 1 गर्ने, 5 to 1 descending अर्डरमा आउनु छ, त्यसैले स्टेप -1, ठिक छ। नेक्स्ट I. Okay, अब प्रिन्ट, केलाई प्रिन्ट गर्ने त? नम आईलाई। It's over F5 2 3 5, oh sorry, 2 3 5 6 9, I think it is, yeah. अब देखिरहेको छौँ हामीले इनपुट गऱ्यौँ 2 3 5 6 8, तर यसले रिभर्स अर्डरमा प्रिन्ट गरिरहेको छ अन्तिमबाट, लास्टबाट 8 6 5 3 2। यस भिडियोलाई यति नै। हामीले यस भिडियोमा सिक्यौँ रिभर्स अर्डर के हो र यसलाई चाहिँ सब प्रोसिड्युरको प्रयोग गरेर र फङ्सन प्रोसिड्युरको प्रयोग गरेर पनि हेऱ्यौँ र हामीले अन्तिममा चाहिँ रिभर्सको सिम्पल प्रोग्राम एरेलाई पनि रिभर्समा राखेर हेऱ्यौँ। यदि तपाईँलाई यस भिडियो मन परेमा लाइक गर्नुहोला, आफ्नो साथीहरूसँग सेयर गर्नुहोला। यदि तपाईँसँग केही क्वेसनहरू छ भने कमेन्टमा राख्न सक्नुहुन्छ र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।